नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। राजनैतिक स्थिति ठिक छैन। फागुन 21लाई अन्तरिम सरकारले चुनावको मिति घोषणा गरेको छ। चुनाव हुन्छ हुँदैन त्यो एउटा परिस्थिति छ, किनकि ठूला राजनैतिक दल भनिएका दलहरू के गर्छन् भन्ने सबभन्दा महत्त्वपूर्ण कुरा छ। नेपाली कङ्ग्रेसले के गर्छ, अब आजदेखि केन्द्रीय कमिटी बैठक सुरु हुँदैछ, त्यसले एउटा निर्क्योल निकाल्ला। ऊ आफैमा आन्तरिक रूपमा के गर्ने भन्ने समस्यामा छ। विशेष महाधिवेशन गर्नुपर्छ भनेर झन्डै 53% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरिसकेका छन्। अब तुरुन्तै विशेष महाधिवेशन गरेर पार्टी अगाडि बढ्ने हो अथवा के हो देखिएको छ। त्यसमा पनि नेतृत्व कसले गर्ने, 53% भित्र पनि डाक्टर शेखर कोइराला र गगन थापा एकै ठाउँमा बसेर हस्ताक्षर सङ्कलन गरेका छन्। गगनजीलाई अब ठ्याक्कै आफ्नै पुस्तामा आउनु परेको छ सभापति पद, अब त्यसमा शेखरजीले छोड्ने होइन। त्यहाँ हुन त यसअघि पनि उहाँहरूको बिचमा टसमस चलि नै रहेको थियो। के हुन्छ, नेपाली कङ्ग्रेस फेरि चुनावमा जान्छ कि संसद पुनर्स्थापना? एमाले त भनिसकेका छ पुनर्स्थापनाको बाटोमा जाने हो, हामी चुनावमा अहिले सोच्दैनौँ। अब नेपाली काङ्ग्रेस के गर्छ र अबको परिस्थिति के, यिनै सेरफेरमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ नेता नेपाली कङ्ग्रेसका लोकेश ढकाल। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, जय नेपाल, नमस्ते।
म सबैभन्दा पहिला तपाईँलाई के सोध्छु भने, केही विश्लेषकहरूले के भने भने नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू त नामर्दै रहेछन्। बुढा नीलकण्ठमा आफ्ना सभापतिलाई खुकुरी प्रहार हुँदै थियो, चिथोरा चिथोर हुँदै थियो, हिर्काउँदै थिए। कसैले चुइक्क बोलेर एउटा व्यक्ति पनि त्यहाँ उपस्थित भएर मेरा सभापतिलाई बचाउन भनेर उपस्थित भएन भनेर पनि बोल्या सुने। तपाईँ नेपाली कङ्ग्रेसको नेता लामो समयदेखि बीपीको सिद्धान्तलाई निकै वकालत गर्दै हिँड्नु भएको छ। तपाईँले आफ्ना सभापति त्यहाँ चिथोरिएको कसरी हेरेर बस्न सके ठुल्ठुलो?
के गरौँ म त्यहाँ, के म पनि खुकुरी बोकेर जाउँ? अब सभापति आफै के आइरहेछ भने जीवनजी, त्यो मलाई यथार्थ हो होइन थाहा छैन। अब प्रधानमन्त्री पदबाट ओलीले राजीनामा दिइसकेपछि त स्वतः नै प्रधानमन्त्री त हुने मै हो, होइन? विधानले पनि लार्जेस्ट पार्टी को हैसियतले प्रधानमन्त्री बन्ने
संविधान त प्रधानमन्त्री पद धारा 76 को उपधारा 3 मा पुगेपछि सबभन्दा ठुलो दलले पाउने।
पछि मै प्रधानमन्त्री हुन्छु, यतिका मसँग सुरक्षा संयन्त्र छन्। तपाईँ कोही मान्छे त्यो दिनमा कसैले कसैलाई बचाउन सक्ने अवस्था थिएन, सबै आफू कसरी बाँच्ने भन्ने बाहेक केही थिएन। सबै नेताहरू आफ्नो आफ्नो घर छोडेर हिँडिसकेका थिए, होइन? मेजर नेताहरू जो सत्ता र शक्तिमा रजगज गरेर बसेका थिए, जो टार्गेट हुन सक्ने सम्भावना थियो, ती नेताहरू कसैले कोही पनि घरमा थिएनन्। जो घरमा थिएनन् ती बचे। घरमा बसेका कारणले उहाँमाथि त्यो हादसा भयो। त्यो हादसा हुँदैछ भन्ने कुरो मैले कसरी थाहा पाउने? अनि म चाबेलको व्यक्ति, म चाहिँ त्यहाँ कसरी दौडेर पुग्ने? काङ्ग्रेसका अरू कार्यकर्ता कसरी पुग्ने? त्यो पुग्ने भन्दा पनि बचाउनै जानुपर्ने थियो भने त उहाँको आडमा राजनीतिमा रजगज गर्नेहरू जाने हो नि त। हामी त नेपाली कङ्ग्रेसको नीति र नेतृत्व सधैँ गलत छ, काङ्ग्रेसले करेक्सन यी सबै रोड पनि करेक्सन गर्नुपर्छ, नेतृत्व पनि करेक्सन गर्नुपर्छ भनेर हिँडेका मान्छे हो। गएको महाधिवेशनमा पनि शेरबहादुर मुक्त काङ्ग्रेस हुनुपर्छ भनेर हामी हिँड्यौँ, होइन? अब हामी सकेनौँ, त्यो अलग कुरा हो। डेमोक्रेटिक रूपमा उहाँले चुनाव जितेर आउनुभयो, हाम्रो सभापति हो, सभापतिलाई हामीले स्वागत गऱ्यौँ, हामीले सहयोग गरिरहेका छौँ।
ठिक छ, तपाईँले भने जस्तो यताउता दायाँ बायाँ गर्नुपर्छ, त्यो सबै तपाईँले हामीसँग पनि भन्नुभएको छ।
त्यो त्यो त्यो
शेरबहादुर मुक्त काङ्ग्रेस हुनुपर्छ, सही ट्र्याकमा लान सकेनन्। यसअघिकै उहाँ सभापति हुँदा पनि विभागहरू गठन गर्न नसक्ने, 4 वर्षसम्म केही गर्न नसक्ने, अहिले पनि परिस्थिति अर्को कार्यकालमा पनि त्यस्तै।
त्यो धेरै अब अस्ति यो जेनजी आन्दोलनको भन्दा अगाडि, यो भन्दा अगाडिसम्म पनि काङ्ग्रेसको चाहिँ कस्तो अवस्था भने नि, त्यो सर्पले भ्याउतो निलिसकेको छ नि, भ्याउतो सर्पले भ्याउतो निलिसक्यो, मुखा छ सर्पको, त्यो भ्यागुतोले अगाडि फट्याङ्ग्रा आयो भने फट्याङ्ग्रा खान्छ र फट्याङ्ग्रा खाएर जिब्रो मिठ्याउँछ। अनि हामी आफ्नो नेपाली कङ्ग्रेसको आफ्नो विधानअनुसारको कार्यकाल 4 वर्षको कार्यकाल सिद्धिसक्यो। तपाईँको चाहिँ हामी के गरिरहेछौँ, विभागहरू गठन गरिरहेछौँ। हामी काङ्ग्रेसको चाहिँ महाधिवेशनको तयारीमा जुट्ने कि अनि विभागहरू गठन गर्ने अनि पार्टीका निकायहरू पूर्ण, त्यो त पार्टीको विधानले महाधिवेशन भएको 6 महिनाभित्रमा सबै कुराहरू पूर्णता पाइसक्नु पर्थ्यो।
6 महिनाभित्र गरिसक्नु।
तपाईँ केन्द्रीय समितिमा कोषाध्यक्ष अस्ति भर्खर नियुक्ति भयो, केन्द्रीय सदस्य समितिले पूर्णता पाइरहेको अवस्था थिएन, विभागहरू गठन भइरहेका थिएनन्।
सर, तितो कुरा गरेर नभन्नुहोस्, जनताको त्यो आक्रोशलाई तपाईँले कसरी हेर्नुहुन्छ? ठिकै गरे हो जनताले त्यसो भए?
होइन, तपाईँहरूसँग संवाद, मिडियाका संवाद, हाम्रो राइटिङहरूमा मैले त ए अति भयो, इनफ is enough भनिएको छ नि।
अति भयो है, करेक्सन गर, सचिएनौ भने तिमीहरूले भाग्ने पनि ठाउँ पाउँदैनौ। हामीले भने हो कि होइन, भाग्ने ठाउँ पाए सेनाले यिनीहरूलाई चाहिँ संरक्षण नगरेको भए नेताहरू आफै भनिरहेछन्, मलाई ल सिंहदरबार ल चाहिँ जङ्गी अड्डामा लगियो, प्रधानमन्त्रीलाई कहाँ कहाँ लग्यो तपाईँलाई थाहा छ, मेरो सभापतिलाई माथि त्यत्रो साङ्घातिक हमला थियो, हिंसा त दुर्भाग्य हो नि, सभापति माथि भएको साङ्घातिक हमलाको हामीले कन्डेम गरेका छौँ, त्यो दुःखदायी हो। तर हामीले यो चाहिँ 20 वर्षमा हामीले जे जे गऱ्यौँ त्यसको घडा त भरिएको थियो नि त, घडा भरिएपछि छचल्किन्छ, त्यही पापको परिणाम हो।
तिम्रै पापको परिणाम हो त्यति चाहिँ तपाईँ भन्नुहुन्छ नेपाली कङ्ग्रेसका नेतै भए पनि।
म क्लियर भन्छु कि अहिले भने हो र जेनजी आन्दोलनभन्दा पहिलेदेखि भनेको कुरो नयाँ कुरो के हो?
होइन, त्यो त हो, तपाईँले त भन्नुभयो, तर अहिले आएर फेरि त्यो साङ्घातिक हमला भइसकेपछि तपाईँलाई अलिकति विचार परिवर्तन भयो कि यो त गलत भयो नि, एउटा महिलामाथि पनि लात मारेका छन्, चिथोरेका छन्, पञ्च हानेका छन्।
सुनेनन् होइन, त्यो भएको जतिसुकै निन्दा गरे पनि पुग्दैन हिंसाको कुरा। त्यसै गरी 24 गतेको दिनमा आन्दोलनका नाममा राष्ट्रका त्यतिका चाहिँ तपाईँको चाहिँ ऐतिहासिक धरोहरहरू होइन, तपाईँको जो भौतिक संरचना, व्यवसायिक प्रतिष्ठानहरू, निजी घरहरूमाथि जुन किसिमको आगजनी र तोडफोड भयो, नेपालको इतिहासमै यति ठुलो क्षति भूकम्पमा पनि भएको थियो कि थिएन, यति ठुलो क्षति देशले बेहोर्न पर्यो, त्यो अति निन्दनीय हो। आन्दोलन छेड्न सजिलो हुन्छ जीवनजी, आन्दोलन त आफ्नो नियन्त्रणमा लिँदा गाह्रो हुन्छ नि। जेनजी पुस्ताको दुईटा माग थियो, जायज माग थियो, त्यसलाई कसैले नाजायज थियो भनेर भनि, तर त्यो माथि चाहिँ नि सुशासन र भ्रष्टाचारमाथि कारबाही, त्यसै गरी चाहिँ नि सामाजिक सञ्जाल प्रतिबन्ध लगाएको सामाजिक सञ्जालको चाहिँ नि ओपन गर्ने यही नै थियो।
सुशासन र भ्रष्टाचारले कारबाही, सामाजिक सञ्जालको।
त्यो माग राखेर सामाजिक सञ्जालको प्रयोग गरेर युवाहरू, नव युवाहरू एक ठाउँमा एकत्रित भए र राज्यले चैत्र 15 गतेको शैलीमा ब्रुटल्ली हामी दमन गरिहाल्छौँ अनि सोचे र त्यो अनुसारको चाहिँ नि अति शक्तिको प्रयोग भयो, त्यसको दुष्परिणाम निस्क्यो, उनीहरूले सोचे भन्दा फरक भयो, प्रधानमन्त्रीले चाहिँ भाग्नु पर्यो।
सर, अब तपाईँ बिन्दुमै बसेर भनिदिनुहोस् है, यसको प्रमुख जिम्मेवारी कुन कुन दलले कति कति लिने, हिजोदेखिकै कुरालाई विश्लेषण गर्नुहोस् तपाईँ।
नेपाली होइन, सबभन्दा यो देशको प्रमुख राजनीतिक शक्ति नेपाली कङ्ग्रेस पार्टी हो। इतिहासदेखि, आधुनिक राजनीतिको इतिहास कालदेखि विशेष गरेर जुन 2003 सालमा गठन भयो, 7 सालको क्रान्तिको नेतृत्व गर्यो, 30 वर्ष पञ्चायतसँग लड्यो, 46 सालको आन्दोलनको नेतृत्व गर्यो, महाराज ज्ञानेन्द्रको निरङ्कुश कदमको माघ 1900 कदमको विरुद्ध पनि नेतृत्व गर्यो, 62-63को आन्दोलनको नेतृत्व गर्यो होइन। यत्रो आन्दोलन गर्ने पार्टी आज जेनजीको आन्दोलनले यत्रो परिवर्तन ल्याए, काङ्ग्रेस कहाँ छ त? यो आन्दोलनबाट आन्दोलनको टार्गेटमा पऱ्यो नि काङ्ग्रेस होइन, किन पर्यो भन्ने कुराको अहिले आजसम्म तपाईँले काहीँ नेताहरूमा गम्भीरता देख्नु भएको छ? पार्टीभित्र केवल सत्ता र शक्तिको लागि सङ्घर्ष छ। 15औं महाधिवेशन कहिले गर्ने र 15औं महाधिवेशनमा आफू कसरी पार्टी कब्जा गर्ने भन्ने मनोविज्ञानबाट लडाइँ पार्टीमा छ, तर देशप्रतिको गम्भीरता कुनै नेताहरूमा पनि दिएन। त्यो दुःखदायी पक्ष हो मेरा लागि। काङ्ग्रेस केवल प्रजातान्त्रिक शक्ति मात्रै होइन जीवन, यो देशको प्रमुख राष्ट्रवादी शक्ति हो। काङ्ग्रेस सकिँदा राष्ट्र रहने कि नरहने भन्छन् भन्ने अवस्था हुन्छ। हामीले सोच विचार नगरिकन, गम्भीरता नदिकन, यो भूराजनीति जटिलतालाई विचार नगरिकन, हामी जस्तो भूराजनीति जटिलतामा बसेको एउटा देश छ, साना राष्ट्रको राष्ट्रियता सधैँ पेचिलो हुन्छ। हामीले फुकी फुकिन कन हिँडेनौँ, राजनीतिलाई ढङ्गसँग चलाएनौँ, सुरक्षा निकायमाथि, त्यसरी परराष्ट्र मामिलामाथि हामीले यसरी नै हल्का रूपमा खेल्दै आयौँ भने देश त सङ्कटमा जान सक्छ नि।
त्यसो भए काङ्ग्रेसले सबभन्दा बढी जिम्मेवारी लिनुपर्छ।
आज देश सबभन्दा बढी यो देशको सबै आन्दोलनको अथोरिटी प्रमुख शक्ति भएको हुनाले तपाईँले चाहिँ नि संविधान सभाको मुद्दा मेरै भन्ने, अनि शान्ति प्रक्रिया पनि हामीले नै ल्याएको भन्ने, अनि 72 संविधान त कम्युनिस्टहरू कतिवटा प्रधानमन्त्री बने संविधान ल्याउन सकेन, हामी प्रधानमन्त्री भएपछि, हाम्रो नेता प्रधानमन्त्री भएपछि हामीले संविधान ल्याउन सक्यौँ भन्ने, सबै परिवर्तनको जस लिएर जनतामा जाने।
72को संविधान पनि हामीले नै ल्याएको भन्ने, अनि जेनजीको आन्दोलनको जसले लिनु पर्दैन
अनि जेनजी आन्दोलनको पनि राम्रा नराम्रा सबै पक्ष आज यो देशमा जे जे भए त्यसको प्रमुख जिम्मेवार नेपाली कङ्ग्रेस पार्टी नै हो।
र त्यसको नेतृत्व गर्ने शेरबहादुर देउवा प्रमुख होला होइन?
त्यसको प्रमुख भाग शान्तिमा म पनि एउटा काङ्ग्रेसको कार्यकर्ता हुनु नाताले कति वर्ष मलाई पनि भाग लागि म जिम्मा लिन तयार छु, तर म त चाहिँ तपाईँको चाहिँ यो भएन भएन भन्दै आएको छु। मैले सत्ता र शक्तिको नजिक हुन कहिले पनि चाहिनँ, म नेताको चाकडी गरेर पदमा पुग्न पनि चाहिनँ।
बरु मैले औँलो ठड्याएर हिँडेँ, सधैँ काङ्ग्रेसभित्र प्रतिपक्षको भूमिका नै निर्वाह गरेँ। खालि यति काङ्ग्रेसमा थोरै ढुकढुकी, प्रजातन्त्र ढुकढुकी र भए हुनाले यति हामी चाहिँ बोल्न चाहिँ पाउँछौँ। अरू दलमा माओवादी एमालेमा भयो भने बोल्यो भने डन्डा बसिन्छ, पार्टीबाट नै अलग हुनुपर्छ।
यति बोलेपछि दण्ड चल्छ।
काङ्ग्रेस कमसेकम अलिकति प्रजातान्त्रिक ढुकढुकी बाँकी छ नि जीवनजी, त्यस कारणले हो। त्यस कारणले काङ्ग्रेस जिम्मेवार। यो पछिल्लो सरकार
त्यो दिनको दुई दिनको घटनालाई काङ्ग्रेस प्रमुख जिम्मेवार, त्यसपछि तत्कालीन सरकार जिम्मेवार हो। त्यसो भए
समग्र नेपाली राजनीतिको ट्र्याक तपाईँ इतिहासलाई विश्लेषण गर्दै यहाँसम्म आउँदा देश आइपुग्नुमा प्रमुख दोष काङ्ग्रेस हो भने 14-15 महिनामा त सत्ताको नेतृत्व काङ्ग्रेसले कसलाई दियो? ओलीलाई दियो। प्रधानमन्त्रीले, हामीले त योभन्दा अगाडि नै 3 महिना अगाडिदेखि नै अब काङ्ग्रेसले ओलीले गरेको सबै फोहोर बोकेर बस्ने होइन, अब काङ्ग्रेस पनि गनाउँछ, काङ्ग्रेस पनि फोहोर हुन्छ, अब सत्ताबाट अलग हुनुपर्छ उहाँले भन्दै आए। पार्टीमा सुनवाई भयो भएन नि। र हामीले त्यसको त्यो 23 गते नै पनि हामीले सारा नेताहरूलाई फोन गर्दै भन्यौँ, अब काङ्ग्रेसले सरकारबाट अलग भइदिएको 23 गते बेलुकै प्रधानमन्त्रीले मानेन। प्रधानमन्त्रीले त्यतिका 19 जना मान्छे त को मृत्यु भइसकेको समाचार आइसकेको थियो नि। त्यत्रो नेपालको राजनीति इतिहासमा वान डे सिङ्गो 62-63 को आन्दोलनमा होल आन्दोलनभरि जम्मा 19 जना मान्छे मारिएका, शहादत प्राप्त गरेका भने 46 सालको जनआन्दोलनमा 21 जना, एक महिनाको बिचमा भएको आन्दोलनमा माघ 7 गतेबाट भयो आन्दोलन, चैत्र 26 गते राति मध्यरातमा टुङ्गियो होइन, 11 सवा 11 महाराज वीरेन्द्रको सन्देशपछि टुङ्गियो सम्झौतामा भने त्यो अवधिमा जम्मा 21 जना मारियो। उहाँ त वान डे केही घन्टाको बिचमा सरकारको चाहिँ ब्रुटल्ली सरकार प्रस्तुत हुँदा त्यतिका मान्छे मार्दाखेरि प्रधानमन्त्रीमा कुनै गम्भीरता भयो? त्यो दिनको 24 गतेको सम्पूर्ण दोष कसलाई जान्छ?
केपी ओलीलाई, त्यसमा काङ्ग्रेसको भाग छैन, त्यसमा
केपी ओलीलाई जान्छ। त्यसपछि काङ्ग्रेसको भाग पनि त्यत्तिकै छ।
छ, किनकि 19-23 गते बेलुका नै काङ्ग्रेसले पनि फिर्ता हुन सक्नु पर्थ्यो नि।
पहिलो दोष केपीले खर्लक्क राजीनामा दिएको भए 23 गते बेलुका 23 गते बेलुका प्रधानमन्त्रीले राजीनामा दिएको भए 24 गतेको त्यो वितण्डा हुँदैन थियो, मान्छे ब्यागमा भइहाल्थे। रगतले उम्लिए जनता सरकारको विरुद्धमा सबै जेनजी मात्रै होइन, जेनजीको मात्रै आन्दोलन होइन, 24 गतेको आन्दोलनमा बुढाहरू पनि लौरो टेक्दै आए नि, रगतको भल बग्यो अनि मान्छे सहर बस्छ, अब छोरा नातिको रगत बगेको छ।
आफ्ना छोरा नातिको रगत बगेको छ नि,
भनेपछि नेपाली कङ्ग्रेस पार्टीबाट पनि गृहमन्त्रीको दबाबमा, गृहमन्त्रीले दबाब दिए, केही मन्त्रीहरूले अब राजीनामा दिन्छु भने सिङ्गो काङ्ग्रेसले सत्ताबाट हटिसक्दा सरकार त अल्पमा, सरकार त भङ्ग भइहाल्थ्यो नि। काङ्ग्रेस सरकार,
काङ्ग्रेस छोडिदिए भए त वाङ्गै भइहाल्थ्यो नि,
काङ्ग्रेसको ब्याकिङमा प्रधानमन्त्री भएको छ। अब काङ्ग्रेसले हामी सत्ताबाट विथड्र गऱ्यौँ भनेर भनिदिएको भए त्यति आकलन गर्न नसक्ने काङ्ग्रेसको नेतृत्व आज चाहिँ हस्ताक्षर गरेर हिँडेका छन्।
छैनौँ भन्न सक्नु पर्थ्यो।
यिनले भने
तब त हविगत त्यस्तो पनि बुढा नीलकण्ठमा होइन, त्यसै भए त होइन।
बुढा त्यो त्यसै हविगत त्यो भएको छैन भने, त्यसै भएको छैन।
अब त्यो दिनको जिम्मेवारी है
अझै पनि के छ, अब त प्रधानमन्त्री मुइहाल्छु, सुरक्षा निकायले मेरो सुरक्षा गरिहाल्छ, सारा नेताको घरमा गएर दन्दनी चाहिँ नेताको आक्रमण गरिराखेको छ, यत्रो काठमाडौँ भ्याली जलिरहेको छ, मेरो सभापति कति हुस्सु, अनि हुँदैन त्यो घटना, घरभित्र बसिरहेको छ।
घरभित्र बसिरहने। अब त्यसो भए 24 गते 23 गते दुवैको घटनालाई लिएर अहिले जेनजीले के भनेछ भने तत्कालीन गृहमन्त्री र तत्कालीन प्रधानमन्त्रीलाई पक्राउ गर्नु पर्यो, ठिक हो?
अब किनभने यत्रो माग छ, अब सेक्युरिटी सुरक्षा निकायदेखि सबैले हामीले यसलाई गम्भीर रूपमा लिएर हेर्नुपर्ने हुन्छ। हालाकि जेनजीले मात्रै होइन, नेवी सङ्घ पनि त जेनजी नै हो नि। खालि यो जेनजीले उठाएको मुद्दा नेवी सङ्घले बोकिदिएको भए आज यो नौमत आउँदै आउँदैन थियो। हाम्रा पार्टीका भातृ संस्था त कस्ता भयो भने बिचौलिया उत्पादन गर्ने कारखाना भए होइन, आफ्नो सङ्गठन निर्माण, आदर्श मूल्य मान्यता केही पनि छैन। अब तपाईँको चाहिँ जीवनशैली जम्मै भन्दा सबै चाहिँ ठेकेदार, सबै तरुण दल नेवी सङ्घ भनेका ठेकेदार उत्पादन गर्ने, बिचौलिया उत्पादन गर्ने, नेताको चाकडी गर्ने, सत्ता र शक्तिको पछाडि कुद्ने बाहेक हिजै मात्रै नेवी सङ्घको सभापतिले चाहिँ नि पनि प्रधानमन्त्री र गृहमन्त्रीलाई दायरा, कानुनी दायरामा ल्याउनुपर्छ भने अब त्यो दिनमा सभापतिको छानबिन भएर आउँदै गर्ला। पार्टीको सभापतिको घरमा देखिएको भनेको त्यतिका नोटहरू जल्यो भने के हो?
त्यसका बारेमा कोही बोल्दैन।
त्यो बारेमा काङ्ग्रेसका नेता त्यो तरुण दल नेवी सङ्घ किन बोल्दैन? त्यो के चाहिँ फेक भिडियो हो, त्यो फेक भन्ने अनि एआई क्रिएसन भन्ने पत्याउँछ
होइन, त्यो होइन, त्यो त म सोध्नेवाला नै थिएँ नि तपाईँलाई।
भने हामी अब यी सबैमा अनि फेरि अझै पनि नेतालाई जोगाउनतिर लागेर काङ्ग्रेस सुधारको तपाईँ कल्पना गर्नुहुन्छ?
कोठाका कोठा पैसा जले देउवाका घरमा,
होइन। त्यसको त अब सरकारी निकायले छानबिन पनि गरिरहेका छ, तथ्य त्यहाँ राजनीतिक बेइमानी नहोस् होइन।
तर एउटा तपाईँहरूका नेता, एउटा केन्द्रीय सदस्य, एउटा कुनै तपाईँले भने जस्तो भातृ संस्थाहरूबाट देउबाको घरमा जलेको पैसाको हिसाब किताब चाहिन्छ भनेर भने त सुनेन। काङ्ग्रेसले त त्यति भन्न सकेन।
म पनि त काङ्ग्रेस भनिरहेको छु तपाईँसँग, त्यो हिसाब किताब हुनुपर्छ। आज
तपाईँ जतिको दम भए काङ्ग्रेस कोही रहेनछ नि त।
अब मै मात्रै दम भएको थियो भने मैले किन दाबी गरौँ, म मेरो कुरा राखिरहेको छु।
होइन, बाहिर त सुनिएन नि त, सुन्न परेन हामीले, आम जनताले सुन्नु पर्दैन।
अब बोलेको भए त तपाईँ सुनिहाल्नुहुन्थ्यो नि, बोल्दैन नि त। कोही बोले तपाईँलाई कसैलाई पनि के छ, नेता रिसाउँछन्, मेरो केही जाला, म पद नपाउँला, सांसद नबनाउला, टिकट नपाउँला, मन्त्री नपाउँला।
सबै
मैले अघि नै भनिनँ, सर्पको मुखा छिरिसक्यो, निल्न लागिसक्यो। देश रहने देश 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 नै रहने कि नरहने त्यत्रो गम्भीर स्थितिमा राष्ट्र पुगिसकेका छ।
अझै पनि चेत आएको छैन ढकालजी, अब कहिले आउँछ त? अब
हामीलाई चिन्ता त के छ, नेतालाई खुसी पार्ने, म टिकट पाउँछु कि पाउँदैन।
मलाई भोलि टिकट पाउँछु कि पाउँदिनँ, म भोलि संवैधानिक निकायमा नियुक्ति पाउँछु कि पाउँदिनँ, भोलि राजदूत बन्न पाउँछु कि पाउँदिनँ।
मैले त त्यो आश र म ती सबै कुराहरूबाट मुक्त भएर, आश र त्रासबाट मुक्त भएर म काङ्ग्रेसको सांसद बनौँ कि नबनौँ, म चाहिँ केन्द्रीय समितिमा परौँ कि न, मैले त्यो सब चिन्ता गरेर मैले छोडिसकेको हुनाले मैले यति हिम्मत गरेर बोल्न सकेँ हो। यी सबै
त्यसो भए शेरबहादुर देउबा भ्रष्टाचारी हो,
भ्रष्टाचारी हो भनेर भन्ने निकाय सरकारी निकायले भन्नु पर्यो, ती पैसा छानबिन
पैसा जलेको छ त्यहाँ, कोठाका कोठा डलरहरू जलेका छन्।
नेपाली राजनीतिलाई भद्दा बनाउने, महँगो बनाउने सबै अहिलेको सिङ्गो केन्द्रीय कार्य समितिका सबै सदस्यको हेर्नुहोस् न, हिजो जो जो यो बिचमा म 46 सालभन्दा अगाडि 46 सालदेखि यतैकै भनिन्छ, 35 वर्षमै हामी असफल भयौँ। पार्टीले पटक पटक बहुमत दियो, पार्टीको बहुमतलाई अनादर गऱ्यौँ, सम्मान गरेर पार्टीभित्रको द्वन्द्वलाई व्यवस्थापन गरेर पार्टीलाई सही ढङ्गले चलाउन सकेनौँ होइन। देशको नेतृत्व गर्ने हामी काङ्ग्रेस असफल भयो। आजको यो समुच्चा देशको चाहिँ यो असफलताको मूल जड भनेकै काङ्ग्रेस हो। काङ्ग्रेस ठिक ढङ्गसँग हिँडेको भए, प्रजातान्त्रिक ढङ्गसँग हिँडिदिएको भए, पिपुलको भावनाअनुसार हिँडिदिएको भए आज हस्ताक्षर गर्ने के मुखले चाहिँ हस्ताक्षर, ठिक छ, विधानअनुसार हस्ताक्षर भएको छ। हामी म समेत भएर गएको महासमिति बैठकमा बहुमत महासमिति सदस्यले हस्ताक्षर गरेर बुझाएको हिन्दू राष्ट्रको मुद्दालाई अनादर गर्ने, त्यसको विषयमा चुक्क नबोल्ने गगन थापा विश्वप्रकाश शर्मालाई पार्टीको विधानमा टेकेर विशेष महाधिवेशन माग्ने नैतिक हैसियत छ तिनको। अनि डेमोक्रेसीका कुरा गर्ने तिनीहरूले, प्रजातन्त्रका कुरा गर्ने,
सर 53% पुर्याइसके, 53%, 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्न सक्छ र केन्द्रीय कमिटीलाई बाध्य बनाउँछ, पार्टीलाई बाध्य बनाउँछ।
कुनै त्यो बाध्य बनाएको हेरौँ, बाध्य बनाएको होइन।
अब विशेष महाधिवेशनमा जान्छ कि जाँदैन?
सुन्नुहोस् सुन्नुहोस्, म भन्दैछु, छोटो छ, म पनि टक टकै बोलेको यो त म बुझ्छु, छोटो यो आधा घन्टामा के बोल्ने कुरै राख्न पाइँदैन।
म अब सटिकमा जाउँ, थोरै समय छ, सटिक जाउँ।
विशेषमा त्यो विधानअनुसार गर्न पाइयो, मैले अघि नै भने विधानअनुसार गर्न पाइयो, डेमोक्रेसीको मूल्य र मान्यता अनुसार सिङ्गो पार्टी पिपुलको के चाहन्छ त्यो नसोधिकन नेताले जे चाहे हामीले जे गऱ्यौँ। तपाईँको चाहिँ 2047 सालको संविधानलाई अवैधानिक तरिकाले च्यात्ने होइन, अवैधानिक तरिकाले च्यातेर संविधान मनलागी तरिकाले संविधान बनाउने, जनताले के चाहन्छन् त्यो नहेर्ने, नेपाली कङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीले स्वेच्छाचारी ढङ्गले अगाडि बढ्ने अनि अहिले ठुला कुरा गरेर त हुँदैन नि। त्यस कारणले यो संविधानमाथि नै प्रश्न छ, पिपुलमाथि, यी सबै कुराहरूमा काङ्ग्रेस खुल्ला हुँदैन।
विशेष महाधिवेशनमा जाने कि नजाने काङ्ग्रेस? अब
होइन, विशेष महाधिवेशन केका लागि? तपाईँले केवल नेतृत्व परिवर्तनलाई काङ्ग्रेसले के ठिक छ, शेरबहादुर अक्षम हो, अयोग्य हो, हामी भन्दै आयो, नेतृत्व परिवर्तन गर्छ, त्यो मात्रै समस्या हो काङ्ग्रेसको। त्योभन्दा ठुलो समस्या काङ्ग्रेस वामपन्थी भासमा फस्या छ। त्यहाँबाट उठ्ने कि नउठ्ने? त्यहाँबाट उठ्ने भनेको के हो? सङ्घीयता के जनताले मागेका थिए? धर्मनिरपेक्ष जनताले खोजेका थिए? के हामीले चाहिँ जनताबाट परीक्षण गऱ्यौँ? के गणतन्त्र जनताले खोजेका थिए? के यो मिश्रित निर्वाचन प्रणालीले देशलाई ठिक ठाउँमा पुर्याउँछ? के प्रजातान्त्रिक भ्यालु अनुसार छ? ठिक छ, सबैलाई समेट्ने, आम नेपाली जनतालाई, सबै जाति सबै धर्म, डेमोक्रेसी भने डेमोक्रेसी सबैलाई समेट्छ नि। डेमोक्रेसीमा फेरि अरू फुर्का जोडिरहनु पर्दैन नि।
सर तपाईँले भने के त्यसो भएदेखि अब 47को संविधानमा भएका कुराहरूलाई नै संस्थागत गर्नका लागि काङ्ग्रेसले मुद्दा बोक्ने भने हो? तीनटा मेजर मुद्दाहरू सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र तिनटै मुद्दालाई उल्ट्याउने गरी एजेन्डा बोक्ने हो।
काङ्ग्रेसले शान्ति प्रक्रिया, सुन्नुहोस्, काङ्ग्रेसले शान्ति प्रक्रिया र शान्ति प्रक्रिया संविधान निर्माणको चरण हुँदै संविधान जारी गर्दासम्म काङ्ग्रेस चुकेको छ, काङ्ग्रेसले गल्ती गरेको छ, जनभावना विपरीत काङ्ग्रेस गएको छ र अवैधानिक तरिकाले महाराज संसद पुनर्बहाली गरेको पक्षमा र महाराजको चरणमा गएर चाहिँ नि ढोगेर होइन, अनि चाहिँ संसद पुनः महाराजको हुकुमबाट वैशाख 11 गते संसद घोषणा गर्ने, अनि महाराजबाट चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीदेखि मन्त्री परिषदले शपथ खाने, अनि त्यो मन्त्री परिषदले राज संस्था फाल्ने, मिल्छ?
सर सटीमा सिधै भनिदिनुहोस्, गणतन्त्र उल्टाउनुपर्छ, धर्म निरपेक्षता उल्टाउनुपर्छ र संहिता खारेज गर्नुपर्छ।
बेइमानी भएको हो
यी तीनटा मुद्दा बोकेर अगाडि बढ्नुपर्छ हो काङ्ग्रेस,
काङ्ग्रेसले। म अहिले नै
र राज संस्था पुनर्स्थापना गर्नुपर्छ
राज संस्था भनेको चाहिँ नेपाली कङ्ग्रेसको त हिजोदेखि नै राजनीतिक अडान हो नि त, 7 सालले 3 सालदेखि नै राजासहितको डेमोक्रेसी हो।
हो कि होइन? हो, यही मुद्दा बोक्नुपर्छ हो।
यी सबै मुद्दामा काङ्ग्रेसले पुनर्विचार गरेन भने देशै रहँदैन। काङ्ग्रेस भनेको त, काङ्ग्रेसको मुटु भनेको श्रीपेजभित्र छ। अनि श्रीपेज फालेपछि आज काङ्ग्रेसको यो हविगत किन भयो? किन कम्युनिस्ट बढे? आज किन देश सङ्कटमा भयो? काङ्ग्रेसभित्र तपाईँले गम्भीरता देख्नु भएको छ? केवल कुर्सीको लागि लडाइँ छ। अहिले पनि कुर्सीको लडाइँ हो। हस्ताक्षर गर्ने र नगर्ने बिच मैले त हस्ताक्षर गरेको छैन, विधानअनुसार हस्ताक्षर गर्न मिल्यो, महाधिवेशन माग्न पनि पाइयो, तर एक ठाउँमा विधान, एक ठाउँमा आफूलाई मन लाग्छ डेमोक्रेटिक भ्यालु, अनि हामीले उठाएको कुरामा चाहिँ डेमोक्रेटिक भ्यालु छैन, बोल्न पर्दैन, नकत्रो हुने।
त्यसो विशेष महाधिवेशन हुँदैन।
विशेष महाधिवेशनको औचित्य अहिले म देख्दिनँ।
औचित्य र नऔचित्य भन्दा पनि वैधानिक रूपमा प्राप्त अधिकारलाई उनीहरूले माग्छन्।
तपाईँ होइन, तपाईँ अरे बाबा, तपाईँ काङ्ग्रेस केन्द्रीय कार्य समितिमा हुनुहुन्छ, क्रियाशील सदस्य दुई दुईजना चाहिँ आशा गरेका हामीले भोट हाले बनाएको प्रभावशाली महामन्त्री हुनुहुन्छ, 4 वर्ष के हेरेर बस्नुभयो?
अब
काङ्ग्रेस कसरी चलाउनु भयो? बाहिर झिल्के कुरा गरेर, लोकप्रिय कुरा गरेर हिँडेर मात्रै हुन्छ, पार्टी कसरी चलाउनु भयो? टोटली फेल हुनुभयो। क्रियाशील सदस्य नवीकरण गर्ने जिम्मा गगन थापाले ल्याएन। यति बेलासम्म क्रियाशील सदस्य नवीकरण र नयाँ सदस्य जारी गर्ने काम सिधाइसक्नु पर्दैन थियो। काङ्ग्रेसको विधानले 4 वर्षमा काङ्ग्रेसको कार्यकाल सकिन्छ भनेर त्यसै बेला लेखेको थियो नि, अहिले यार नकचरो कुरा गरेर हुन्छ त्यो। अनि आफू अक्षम हुने अनि फेरि हिरो हुन खोज्ने। क्रियाशील सदस्य टुङ्ग्याइसकेको त अहिले मङ्सिरमा महाधिवेशन सम्भव हुँदैन थियो। अहिले पनि इच्छा शक्ति हुने हो भने फास्ट ट्र्याकबाट महासमिति महाधिवेशन गर्न सकिन्छ। नेकपा एमाले र माओवादीले मङ्सिरभित्र महाधिवेशन हामी गर्छौँ भनिसक्छ, काङ्ग्रेसले किन सक्दैन? जति क्रियाशील सदस्य छन् मरेका र पार्टी छोडेकालाई बाहेक पार्टीको केन्द्रीय समितिको आजको एउटा बैठकले सबैको नवीकरण हुन्छ।
ढकाल सर, अब विशेष महाधिवेशन
म सिधै त्यस पछाडि जेनजीको आन्दोलनपछि उठेको उभारलाई ध्यानमा राखेर एक हप्ताको लागि सबैलाई क्रियाशील सदस्यलाई आवेदन दिनको लागि भनौँ, जिल्ला कार्य समितिलाई अधिकार दिउँ, 15 दिनमा काङ्ग्रेस क्रियाशील सदस्य टुङ्गिन्छ र मङ्सिरभित्र महाधिवेशन गर्न सकिन्छ अनि चुनावको लागि तयारीमा जान सकिन्छ।
फास्ट ट्र्याकमा जान सकिन्छ। अब विशेष महाधिवेशन गर्ने गगन थापा सभापति बन्ने रे।
रेका कुरा नगर्नुहोस् न यार, यो यत्रो तपाईँको लोकप्रिय टेलिभिजन च्यानलमा आएर रेमा लाग्ने।
होइन, तपाईँका पार्टीभित्रका यङ्स्टरहरू सबै त्यही बोलेर हिँडिरहेछन्। यो विशेष महाधिवेशनको हस्ताक्षर अभियान,
तपाईँ अब सामाजिक सञ्जालमा कहाँ कसले के लेख्यो त्यसतिर नजाउँ। अब अहिले नेपाली काङ्ग्रेसको महाधिवेशन हुनुपर्छ, त्यसतिर जाउँ। त्योभन्दा बढी काङ्ग्रेसले आफ्नो विचार, काङ्ग्रेस बचाउने हो र त्योभन्दा माथि राष्ट्र बचाउने हो भने काङ्ग्रेसले अब संविधान निर्माण र शान्ति प्रक्रियाको क्रममा भएको गल्तीलाई करेक्सन गर्नुपर्छ।
त्यो काङ्ग्रेस बचाउनलाई एउटा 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 सभापति चाहियो, एउटा नेतृत्व चाहियो नि।
त्यो विषयमा खुल्ला बहस गरौँ, जसले त्यो विषयमा मुखरित भएर आउँछ त्यसैलाई सभापति बनाउँछ।
त्यो त एजेन्डा बोक्न कोही पनि तयार छैन नि अहिलेसम्म देखिएका कुराहरू त।
अनि एजेन्डा बिन काङ्ग्रेस, अनि के काङ्ग्रेस? बीपी कोइरालाले किन त्यति गम्भीरता, किन राष्ट्रिय एकता र मेलमिलाप नीति भन्नुभएको थियो? कृष्णप्रसाद भट्टराईले महासमितिको बैठकमा, काङ्ग्रेसको महासमिति बैठक एकता महासमिति बैठक थियो,
तपाईँले भने जस्तो त्यो कुरालाई होल्ड गरेर त अगाडि बढ्नै सक्दैन।
किशोर
काङ्ग्रेस त गतिशील जानु पर्ला नि त, जान त पर्ला, अगाडि त बढ्नु पर्ला नि त। तपाईँले भने एजेन्डाहरू 72को संविधानमा संस्थागत भएका कुराहरूलाई उल्टाएर त जान सक्ने क्षमता त कुनै नेतृत्वसँग देखिँदैन तपाईँको पार्टीभित्र।
काङ्ग्रेस प्रतिगामी भयो होइन? नो, क्षमता छैन। अर्को कुरो, सत्तामा डुबे, विदेशीहरूले खेले, अन्तर्राष्ट्रिय चलखेल भयो, भूराजनीति जटिलता छ, हामी त्यसैमा लहै लहैमा खेलिरहेछौँ, हामीलाई केवल सभापति चाहिएको छ। काङ्ग्रेसको जीवन, काङ्ग्रेसको प्राण के हो? किन काङ्ग्रेस यति वर्षमा बाँच्या हो? काङ्ग्रेसको कन्स्टिट्युन्सी के हो? काङ्ग्रेसको जनाधार के हो? किन काङ्ग्रेस आज यो हविगतमा भयो? त्यसतिर गम्भीरतै छ भने त डुब्छ काङ्ग्रेस।
डाक्टर शेखरबाट सम्भव छ तपाईँले भने जस्तो?
अब बीपी गणेशमान कृष्णप्रसाद भट्टराई खोजे त कोही पनि छैनन् अहिले। अब भएको मध्येमा त्यही शेखरै भनेर म पनि लागेका हुँ। पछिल्लो महाधिवेशनमा पनि उनलाई नै जिताउन लागेका हौँ। उनी काङ्ग्रेसको क्रियाशील नबन्दादेखि ए डाक्टर साहब अलिकति लाग्नुहोस् है, तपाईँमा केही न केही राजनीतिक कल्चर देखियो, लाग्नुहोस् भने हो। तर उहाँले पनि यस बिचमा हियाउ देखाउन सक्नु भएन,
तपाईँले भने एजेन्डा त बोक्नु भएको छैन नि, त्यसमा तपाईँहरू समर्थन गर्नुहुन्न उहाँलाई।
छैन, अहिलेसम्म बोक्नु भएको छैन। जो हाम्रो मुद्दा जसले मुखरित भएर बोलेर आउँछ त्यसलाई समर्थन गर्ने भनेर बस्या हो। त्यस बेला जे परिस्थिति हुन्छ, एउटा अब काङ्ग्रेस छोड्न सकिँदैन। तपाईँसँग यति बोले आधारले काङ्ग्रेसले अनुशासन डन्डा लाएर काङ्ग्रेसबाट निकाल्छ भने मलाई कुनै चिन्ता छैन।
त्यसो भए एजेन्डाविहीन काङ्ग्रेसमा बस्न रहर छैन तपाईँ।
एजेन्डा बिन काङ्ग्रेसमा, यस्तो काङ्ग्रेसमा बस्न मलाई कुनै रहर छैन, मलाई कुनै पदको पनि लालच पनि छैन। मेरो पहिला चिन्ता भनेको नेपाली भएर जन्मिया हुँ म, काङ्ग्रेस भएर जन्मिया होइन। नेपाली बुझ्ने भएपछि डेमोक्रेसी चाहिन्छ भने युवा अवस्था, अर्ली युवा अवस्थादेखि चाहिँ मैले स्कुल लेभलदेखि नै विसङ्ग हुँदै काङ्ग्रेसमा लागेको हुँ। पहिला देश हो, काङ्ग्रेसले देश बोक्दैन, काङ्ग्रेसले देशको भावना बोल्दैन, जनताको स्पन्दन बुझ्दैन, बीपी कोइराला विचार र चिन्तन बोक्दैन। गणेश मानसिंह र कृष्णप्रसाद भट्टराई, सूर्यप्रसाद र सुवर्ण शमशेर हिँडेको बाटो काङ्ग्रेस छोड्छ भने त्यो काङ्ग्रेसको औचित्य छैन भने म त्यो काङ्ग्रेसमा किन लागिरहँ?
यदि गगन थापाले, विश्वप्रकाश शर्माले अथवा त्योभन्दा पनि मुनिको जेनेरेसनले त्यो बोक्यो भने पनि तपाईँ त्यहीँ हिँड्ने।
यो मलाई अनुहारसँग मलाई मतलब होइन, यो मुद्दासँग मुद्दा, त्यो जहाँ जसले यो मुद्दा बोक्छ म त्यसलाई, म अहिले भर्खरको जेनजी मुद्दा पुस्ताबाट कोही नेता आउँछ भने पनि म त्यसलाई नेता मानेर त्यसको खुट्टा धोएर जल सेचन गरेर म अगाडि बढ्न तयार छु।
अब तपाईँको 4743 महाधिवेशन प्रतिनिधिहरूले भन्नु पर्यो नि त, तपाईँको 1000-1200 होला नि सम्भवतः यति कुरा बोल्ने होइन?
है, यो पार्टी सबै डनहरूको कब्जामा छ, माथिदेखि तलसम्म। तल बालुवा र गिट्टीका ठेकदारहरू, माथि ठेकदारहरू। एउटा ठेकदार त अब दिल्लीबाट भाग्यो भनेर आयो होइन। कसरी यस्ता यस्ता मान्छे हिजो काङ्ग्रेसमा कति योगदान थिए, सुकिला मुकिला, तपाईँको राम्रो गाडी छ नि, नेतालाई पनि गाडी उपहार दिएपछि त्यही नेता प्यारो हुन्छ। व्यापारी बिजनेसम्यान बिचौलियाले पार्टी कब्जा गरे। आज त्यसै चाहिँ नेताको घरमा त्यतिका चाहिँ तपाईँको नोट जल्यो, कसरी जल्यो त्यसै त आउँदैन, चाङका चाङ नोट जल्ने। ब्याङ्क छैन, ब्याङ्कमा पैसा नराख्ने, सुरुङमा पैसाहरू राख्ने, घर घरमा पैसा राख्ने। अर्को नेताको चाहिँ एउटा नेताको घरमा 2 दिन अगाडि 2 ट्रक, हिजो मात्रै एउटा टेलिभिजनमा चाहिँ पूर्व इआइजीले भनेर 2 ट्रक चाहिँ त्यहाँबाट चाहिँ नोटहरू लगियो भनेर बजारमा पैसा नहुने। भनेपछि अब यो दिन आएको छ, दुर्भाग्य दुर्भाग्य हाम्रा काङ्ग्रेस अनि कसरी उँभो लाग्छ धेरै भन्नै गाह्रो छ।
त्यसमा के त तपाईँको काङ्ग्रेस हो? तपाईँको काङ्ग्रेस के त गगन थापा मै हुँ अबको सभापति भनेर हिँडेका छन्।
मरेको काङ्ग्रेसलाई लासमा बोकेर हिँडेर मात्रै हुन्छ, त्यहाँ ज्यान भरेन भने के हुन्छ? सतीदेवीले लास बोके जस्तै हो।
महादेवले सतीदेवीको लास बोके जस्तो।
अहिले काङ्ग्रेसमा अहिले सतीदेवी महादेवले सतीदेवीको लास बोकेको जस्तै हो, प्राण गइसक्यो र भावुक भएर। अनि काङ्ग्रेसको प्राण छैन, अनि त्यो रोएर मात्र के गर्न? मैले रोएर काङ्ग्रेस
त्यहाँ त भावना थियो, यहाँ त भावना भन्दा नि पदको लोभ मात्रै छ होइन?
पदको लोभ मात्रै हो।
सतीदेवी बोक्नु त महादेवको त प्रेम थियो नि त, त्यसमा सिद्धान्त थियो, विचार थियो, प्रेम थियो,
महादेव प्रेम थियो, भावना थियो, त्यसमा थियो, त्यसमा हाम्रो अब त्यसलाई मैले त्यो एकदम त्यसलाई अनादर गरेर मैले यहाँ त्यो जोडेको होइन।
होइन?
जस्तो हनुमान जस्तो भन्छन् नि, हनुमान भक्ति भन्छ नि, हनुमान जस्तो भक्ति त रामको थियो, त्यो त गजब कुरा हो नि होइन। भ्यालु छ धर्म, त्यसमा चाहिँ आस्था छ। मैले त्यो
गलत भनेका छन्, त्यसलाई शब्द गलत प्रयोग गर्छन्,
सलत गलत प्रयोग गर्छन्, मैले त्यो सन्दर्भमा भन्न खोजेको होइन। म काङ्ग्रेस प्राण भएको काङ्ग्रेस, जीवन्त काङ्ग्रेस, यो राष्ट्रको सही नेतृत्व दिन सक्ने हिजोको त्यो इतिहासको गौरवशाली काङ्ग्रेस, त्यो काङ्ग्रेस मैले खोजेको हो नि त। अहिले त्यो गौरव सबै
त्यो सम्भवै छैन। अब तपाईँले भने जस्तो काङ्ग्रेस हाँक्ने सम्भवै छैन, काङ्ग्रेस त त्यसमा विघटनको दिशातिर जान्छ। तपाईँले सोचे जस्तो नेता खोज्नुभयो त
होइन यो सबै भएन भने काङ्ग्रेस विघटनमै जान्छ, काङ्ग्रेसको औचित्य पनि रहँदैन।
हो।
काङ्ग्रेस बोकेन भने काङ्ग्रेस औचित्य रहँदैन।
यति यति एजेन्डा बोकेन भने काङ्ग्रेस विघटन हुन्छ।
अहिले सबैले यो देशका सबै स्टेक होल्डर, अहिले जम्मै यो देशको सत्ता कसले ल्याएको छ अहिले देखिएको छ। अहिले त जम्मै त्यो दिनमा सब नेताहरूलाई जोगे यत्र यत्र कहाँ परिवर्तन गरेका, ओहो 7 सालदेखिको चाहिँ हाम्रो संविधान सभाको मुद्दा, संविधान सभाले जनताले संविधान बनाएको, हामी क्रान्तिकारी हौँ भन्ने सबै क्रान्तिकारीहरू दुलो लुकाउँदै सेना कहाँ गएर बस्नु पर्यो। उहाँको परिवर्तन कहाँ गयो त? संविधान त त्यसै दिन च्यातिसक्यो नि होइन उहाँको। त्यो संविधानको औचित्य समाप्त भइसक्यो, त्यो 12 बुँदेको औचित्य सिद्धियो, 12 बुँदेको औचित्य सिद्धिएपछि त्यतापट्टि यतापट्टि भएका रोडम्याप सबै सिद्धियो। अब नयाँ ढङ्गले सोचेर करेक्सन गर्न अगाडि बढ्नु परेन काङ्ग्रेसले।
अन्तिममा छु, अब समय सकिहाल्यो, तपाईँसँग डिबेट गरेर मलाई घन्टौँ चाहिन्छ, तर समय थोरै हुन्छ, सकि नै सकेको छ। अन्तिममा काङ्ग्रेस चुनावमा जान्छ जाँदैन? पुनर्स्थापना लिएर हिँड्छ कि चुनावमा जान्छ?
होइन, नेपाली कङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीले चुनावमा जान्न भन्न सक्दै सक्दैन।
अहिले पुनर्स्थापितको हिजो राजाले हुक लाएर हडपेको संसद विघटन गरेर आफै कार्यकारी भएको बेलामा पनि पुनर्स्थापनाको माग लिएर हिँडेर गिरिजाले फेरि पुनर्स्थापित गराउन सके, काङ्ग्रेसले कहाँनिर उभिन्छ अहिले भने?
अहिले अब काङ्ग्रेसले अहिले पनि पुनर्स्थापनाको दुईतिर खुट्टा टेकेको छ। पुनर्स्थापनामा जानुको म औचित्य छँदै छैन होइन। किन अब एमाले गयो भनेर अब एमालेसँगै माओवादीसँगै जसरी हिजोदेखि वामपन्थी भासमा काङ्ग्रेस फस्यो त्यसरी आफ्नो स्ट्यान्ड नहुने, आफ्नो मौलिकता सबै छोडेर काङ्ग्रेस फेरि त्यसो भने त माओवादीतिर विलय भइगयो भने काङ्ग्रेसको आफ्नो चरित्र, सिद्धान्त, आदर्श केही पनि छैन भने, होइन भने काङ्ग्रेसले काङ्ग्रेसलाई बचाउने हो भने यो चुनावको विकल्पमा जान हुँदैन।
एमाले उतै जाने पुनर्स्थापिततिरै,
अब लामो व्याख्या तपाईँसँग लामो समय व्याख्या गर्ने समय छैन।
एमालेको पछि लाएर हुँदैन, ओलीको पछि लाएर पुनर्स्थापित हिँड्न हुन्न। अब
यो चुनाव हुन्छ भन्ने कुरामा अहिलेसम्म त्यो चुनाव हुने भरपर्दो आधार बनिसकेको छैन।
त्यो तपाईँहरू नै गएपछि भइहाल्छ नि, काङ्ग्रेस एमाले माओवादी तयार भएपछि चुनाव भइहाल्छ नि।
सरकारले पनि ह्याउ देखाउन सकेन। सरकारको एक महिनाको चाहिँ गतिविधि हेर्दाखेरि पनि एउटा विश्वसनीय आधार बनाउन सकेन। सरकार आफै संवादको, राष्ट्रपतिले संवादको ढोका खोल्नु पर्यो, आफै अग्रसर भएको पनि देखिएन। गाह्रो स्थिति छ, देश गम्भीर ठाउँमा छ। यो भू राजनीतिक जटिलतामा देश फसिसकेको छ, एउटा सुरुमा देश फसिसक्यो। सबै राजनीतिक दलहरू, स्टेक होल्डरहरू गम्भीर हुन जरुरी छ। सबैले काङ्ग्रेसको मुख हेरेको छ, सेनाले त्यही हेरेको छ, राज संस्थाले काङ्ग्रेसको मुख हेरेको छ। अरू माओवादी एमालेका पनि दलका नेताहरूको व्यक्तिगत रूपमा कुरा गर्ने हो भने होइन, हामी त चाहिँ हामी कत्रो भ्रममा, हामीले हिजो राजा ज्ञानेन्द्रले सारा वीरेन्द्रको वंश विनाश गर्यो भनेर हामीलाई भ्रममा थियो, यो वीरेन्द्र त के ज्ञानेन्द्र त्यस्तो होइन रहेछ भनेर माओवादीकै नेताहरू मसँग संवादमा भन्छन्। भने मान्छेमा रिभिजिट गर्ने क्रम चाहिँ छ। अब देश बचाउने हो भने यो देशका सबै शक्तिहरू, राज संस्था यो देशको शक्ति हो कि होइन? तपाईँले संविधानले नमाने तापनि राज संस्था त छ, अहिले स्टिल पनि छ। जनताहरू जाँदाखेरि चाहिँ ज्ञानेन्द्र महाराज राज संस्थाको प्रतिनिधि कहीँ उपस्थित हुँदा पिपुलहरू त्यत्रोमा जय जयकार गरेर उपस्थित हुन्छ। आज मेरो नेता शेरबहादुर देउबा, प्रचण्ड र ओली जानुभन्दा ज्ञानेन्द्र कहाँ भिड किन लाग्छ? हिजो एयरपोर्टबाट माग
सर तपाईँहरूको नेताहरू मसान घाट पुगिसकेको कहाँ फेर्दा आउँछ भन्छन्, अब फेरि कसरी?
अब मसान घाटमा पुगेको हो कि के हो भन्ने कुरो त अब देखिँदैछ। मैले
त्यसमा सम्भावना छ राज संस्था पुनर्स्थापना गर्ने र काङ्ग्रेसले एजेन्डा बोक्ने सम्भावना प्रबल हो। अब अन्तिममा
त्यसमा गएन त काङ्ग्रेस समाप्त हुन्छ। काङ्ग्रेस राज संस्था अब हिजो हामीले एउटा प्रसङ्गमा शान्ति प्रक्रियामा जानु थियो, केही राजनीतिक आफ्नो केही ढाकछोप गरेर नाक अलिकति जोगाउँदै काङ्ग्रेसले अब बहुदलीय प्रजातन्त्रको सहित राज संस्थालाई पनि काहीँ न काहीँ स्पेस दिने गरी बाटोमा जान्छ, जानैपर्छ।
हस्, अमूल्य समय दिनुभयो, आइदिनु भयो, विचार राखिदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद। जय नेपाल।
Thank you so much. दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ नेपाली कङ्ग्रेसको अबको बाटो र देशको स्थिति। हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल। आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।